सुदूरपश्चिममा ट्राफिक नियमको पालना नगर्ने 73,000 भन्दा बढी सवारी चालक कारबाहीमा परेका छन्। एक वर्षको अवधिमा ट्राफिक नियम उल्लङ्घन गर्ने 73,000 भन्दा बढी सवारी चालक कारबाहीमा परेका हुन्। आर्थिक वर्ष 2080-81 मा ट्राफिक नियम नमान्ने सवारी साधनबाट करिब 5 करोड राजस्व समेत असुल गरिएको छ। ट्राफिक नियम नमान्नेमा मोटरसाइकल चालकको संख्या सबैभन्दा धेरै देखिएको छ। सो अवधिमा झण्डै 31,000 मोटरसाइकल चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
आर्थिक वर्ष 2080-81 मा सुदूरपश्चिममा 73,479 सवारी चालक कारबाहीमा परेका हुन्। ट्राफिक नियम उल्लङ्घन गर्नेहरूबाट ट्राफिक प्रहरीले गत आर्थिक वर्षमा 4,89,87,000 जरिमाना असुल गरिएको बताउँछन् नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय अत्तरियाका प्रवक्ता ट्राफिक प्रहरी नायब उपरीक्षक अनिल कुमार उप्रेती।
गएको आर्थिक वर्ष यो 80-81 को डाटालाई चाहिँ हेर्ने हो भने जम्मा यो प्रदेशभरि 73,479 जनालाई कारबाही गरेर 4,98,87,000 जरिवाना बापत भएको छ।
गत आर्थिक वर्षमा 6,374 ट्रक, 3,614 बस, 17,959 जीप कार, 7,323 ट्र्याक्टर, 30,948 मोटरसाइकल तथा 7,261 अन्य सवारी चालक कारबाहीमा परेका छन्।
सवारी साधनको संख्याको हिसाबले हामीले हेर्ने हो भने ट्रक चाहिँ कारबाही संख्या 6,374 छ, बस 3,614 छ, जीप कार चाहिँ 17,959 वटा छ, ट्र्याक्टर 7,323 वटा छ र सबैभन्दा बढी यो मोटरसाइकल 30,948 र अन्य 7,269 गरेर टोटल हाम्रो यो गत आर्थिक वर्षको 73,479 वटा चाहिँ कारबाही भएको छ।
ट्राफिक नियम उल्लङ्घन गर्नेमा मोटरसाइकल चालकको संख्या सबैभन्दा बढी देखिएको छ। गत वर्ष 30,948 मोटरसाइकल चालकबाट जरिमाना असुल गरिएको छ। मोटरसाइकल चालकबाट 2,15,42,000 जरिमाना उठेको हो। सवारी नियम उल्लङ्घन गर्नेमा सबैभन्दा बढी मोटरसाइकल चालक रहेका छन् भने सडक दुर्घटनामा समेत मोटरसाइकल नै बढी पर्ने गरेको बताउँदै फेरि एकपटक प्रदेश ट्राफिक प्रहरी प्रवक्ता उप्रेती।
अब यसमा विभिन्न कारण छ, जस्तै अब त्यो हेलमेट नलगाउने पनि देखिया छ कतै कतै चाहिँ, भनेपछि कसैले बिना सवारी चालक अनुमति पत्र नलिकन पनि गरिरहेको छ। दुर्घटनाको पनि विवरण हामीले हेर्ने हो भने सबैभन्दा बढी यो मोटरसाइकल चालक नै बढी देखिया छ।
ट्राफिक नियम उल्लङ्घन गर्नेमा 35 वर्ष उमेरसम्मका युवाहरूको संख्या उल्लेख्य रहेको ट्राफिक प्रहरीले जनाएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।